हेलो नमस्कार साथीहरू, आज चाहिँ म यस सेन्ट्रल तिमीसोरा रोमानियामा छु है। म चाहिँ आज तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, खासमा म चाहिँ आज यहाँ लगभग आएको 1.5 महिना जति, 2 महिना हुन लाग्यो भनौँ न। आउने क्रममा नि अब तपाईँको नेपालबाट जुन तरिकाले आइयो नि, जे सोचेर आइयो नि यो ठाउँमा, अब यो ठाउँ चाहिँ त्यस्तो रहेन रहेछ क्या खासमा नि। विशेष साथीहरूलाई सुनाउन भइरहेको अब कस्तो भने अलिक भने जस्तो भएन क्या यो ठाउँ। तपाईँको अब नेपालमा जुन तरिकाले सोचिन्छ टक्क रोमानिया जाने, अब पैसा नि राम्रै होला यताउति सोच्दै आइएको थियो। वास्तवमा मलाई यो सुइटेबल भएन साथी, किनभने नेपालमा यसो अब आफ्नै व्यवसाय गरेर बसेको मान्छे है, आफ्नै काम गरिन्थ्यो, कसैको अर्डरमा बसिँदैन थियो, आफ्नै क्लाइन्ट थियो, आफ्नै कस्टमर थियो, जे भने अब एउटा केही बिजनेस गर्थ्यो भनौँ न। अब त्यो चटक्कै छोडेर होइन यो ठाउँमा आइएको छ। अब यस्तो नमजा लाग्यो नि तपाईँको, जुन अलिक आउट अफ माइन्ड के, अब के भन्नु, अब कसरी यसलाई भन्नुभन्दा पनि अब जे सोचेर आइयो त्यो चाहिँ भएन क्या मलाई यहाँ। अब पैसा त तपाईँको त्यही 80-90 हजार दिँदो रहेछ, नदिने त होइन। जानु न अब तपाईँहरूको नेपालमा यसो 50-60 हजार कमाइ मन्थली इन्कम छ भने कुनै व्यवसाय कुनै के गर्नुहुन्छ भने यो ठाउँमा यत्रो लगानी गरेर आउनु चाहिँ मैले खासै फाइदा देखिनँ है साथी हो। त्यही भएर म चाहिँ खासै सेटिस्फाइड छैन क्या यो ठाउँमा वास्तवमा। अब नआउनु आइहाल्यो, नेपालमा भएको व्यवसायलाई क्लोज हानेर आइएको छ, लगानी अब उठाउनै लाग्ने रहेछ 1.5 वर्ष है। वास्तवमा तपाईँको लगानी पनि त नेपालमा अलिकति चाहिने भन्दा धेर लिँदिने है। अनि त्यो माथि तपाईँ अब झन् यहाँ आएर नि एउटा कस्तो छ भने एउटा सप्लायर्स जुन अब नेपालमा लोकल ठेकेदार हुन्छ नि, मेन ठेकेदारदेखि तल तल पेटी ठेकेदार हो, त्यो पेटी ठेकेदारसँग पऱ्यो भने झन् तपाईँको जिन्दगी जिन आराम हुँदो रहेछ यो ठाउँमा। अब भने जस्तो पैसा नआउने है। अब धेरै कुरा छन्, अब अरू कुरा गर्दै जाउँला है साथी हो। यहाँ साथी सुर्ती किन्न आइरहनु भएको छ, नेपाली सुर्ती अरू ठाउँ पाइन्न रहेछ। अब यही एउटा मार्केट छ, नेपाली मार्केट भनेको। यसो के भने अब साथीहरूलाई चाहिन्छ भने यहाँ आउन सक्नुहुन्छ टक्कसँगले नेपाली आइटम सामानहरू किन्नलाई, इन्डियन आइटम आइटमहरू।
ठाउँ चाहिँ यहीँ मात्रै होला किन्न पाउने यो भुजा चिउरा चाहिँ। के हाम्रो साथीहरू के किन्ने अरे हो आज हामी नेपाली मार्केटमा? यो चाहिँ सब नेपाली आइटम होइन त? ठिक छ, नेपालमा पाउने यो फोपाहरू चाहिँ चाइनाको हो, अब नेपाली आइटम पाउने भनौँ न। फोपाहरू पनि पाउँदो रहेछ यिनीहरू। अब ससहरू रहेछ, सोया ससहरू। ल ठिक छ, यो यस्तै छ है नेपाली मार्केट चाहिँ तिमीसोराको। यो चाहिँ यो चिउरा र भुजा चटपटे बनाउने सब नेपाली दाजुभाइ रहेछन् यहाँ चाहिँ। साथीहरू यहाँ आउन सक्नुहुन्छ नेपाली मार्केटमा नेपाली सामान किन्नु हो भने चाहिँ चट्टसँगले। हामी नि आज 1 घन्टा लगाएर हिँडेर आएको छौँ, त्यो पनि सुर्ती किन्न।
हेलो साथी हो, आज चाहिँ यतै हो नेपाली मार्केट हुँदै हामी चाहिँ नेपाली मार्केट जाने कुराबाट हामी जाँदैछौँ। यहाँ चाहिँ पुलमाथि ओभर ब्रिज रहेछ एउटा। ल चट्ट यहाँ चाहिँ माछा मार्ने ठाउँ, यहाँ चाहिँ पैसा तिरेर माछा मार्न पाइँदो रहेछ है साथी हो। यहाँ चाहिँ अब 1 घन्टाको 10 रुपियाँ भनेपछि नेपालको 300 रुपियाँ 1 घन्टाको चाहिँ तिरेर यहाँ माछा खेल्ने ठाउँ हो। माछा मर्दो रहेछ 1 घन्टामा 5 केजी जति। अनि अस्ति हामीले नि मार्न खोजेको, फेरि हामीसँग चाहिँ हुक भएन क्या त्यो माछा मार्ने बल्छी, त्यो किन्नु जानुपर्ने कहाँ। अब यो ठाउँमा पाउनु त पाउँदो रहेछ, अब किनिसकेका छैनौँ। अब किनेर एक दिन माछा मार्ने, चट्ट माछा मारेको भिडियो बनाएर साथीहरूलाई हालिदिने, देखाउने एक दिन है। आज चाहिँ त्यति भन्दै यहाँको मान्छेले मारिरहेको हुन्छ। समथिङ
एक घन्टामा 3 केजी 4 केजी 5 केजी मारेको देखिन्छ यहाँको मान्छेले है। अब यो चाहिँ युनिभर्सिटी है, यो भित्रको यहाँको ठुलो युनिभर्सिटी रहेछ, कलेजको स्टेज भनौँ न, यो प्रोग्राम गर्ने ठाउँ। अब भित्र त जान दिँदैन रहेछ कलेजभित्र त, बाहिर पार्कहरू घुम्यो। अनि यहाँ चाहिँ ओखरै ओखर हुने यार। अनि घुम्नलाई जे होस् रमाइलो छ यो ठाउँ। के भनेको अरे?
मैले भनेको छु हाम्रो श्री आदरणीय मित्र सुजन राईज्यूलाई चाहिँ उहाँ चाहिँ सधैँ हामी जस्तो यो झुसेदारी भएको व्यक्तिहरूलाई रोमानियन मान्छेले चाहिँ त्यति मन पराउनु हुँदैन रहेछ। हाम्रो सुजनजीलाई चाहिँ उहाँ चाइनिज भन्छन्, चाइनिज भए पनि उहाँलाई एकदम पर्फेक्ट मान्छे मानेर एउटा केटी साथी आएर यसो अँगालो हालेर चुम्मा चाटी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
ल धन्यवाद ल त, धन्यवाद भट्टराईजीलाई।
उतापट्टि सूर्यजीलाई पनि आज यसो क्लिन चिट हुनुभयो। एउटा झुसेदारी छ इटरीको बोको ठुसठुसी गनाएर बसेको बोको सेतो गन्जी लगाएको, उसलाई चाहिँ कचराको जस आन्द्रासँग चुरोट खाने मान्छे हो, कचरा ग्याङको।
हो, कचेडा टिमको विशेष व्यक्ति हो त ऊ त।
अब सूर्य सर त अब उहाँ त भिआइपी नै हुनु आयो।
के अरे हो?
अब त्यहाँ
हामी अचार अचार
दाइको लागि खैनी किनेर निस्केको हामी चाहिँ।
ए नखानु नओर्नु, मलाई चाहिँ के गर्नु?
ए हो,
खैनी मास्टरलाई खैनी किने म चाहिँ वाइ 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 चाउछ।
हो,
त्यही पनि मैले कति भनेपछि नेपालको मैले लगभग 200 हालेँ,
वाइ वाइ चाउचाउ एउटा चाउचाउले
मसँग 5.5 रुपियाँ जति थियो क्या, त्यो 5 रुपियाँ ली थियो कि।
कति अरे हो? एउटा चाउचाउ आएन।
त्यो दाँतेले चाहिँ गन्नको झ्याउ भन्यो मादर इन्डियाले, म गन्थेँ
मदर इन्डिया हो, फकर नेपाल फादर
फकर नेपाल, तर थोप्रा चाहिँ त्यसको चाइनिज जस्तो थियो व्यवहार।
हो। ल ल ल साथीहरू, यो यस्तै भन्छन् है यो बोका टिमहरू चाहिँ, कचडा टिमहरू।
अब तास खेल्न गएर आइज खेलौँ भन्यो नि टाका हात लाएर भन्नुपर्ने क्या। अब
आजदेखि तास खेल्ने
हाम्रो कचडा टिम चाहिँ अब नेपाली मार्केट घुमेर टक्क निस्किया छ।
सबै यसो गरेर हालिदियो यार माछाहरू, सहयोग हुन्छ अरे माछाहरू।
अब यहाँ चाहिँ रोडको बिचमा ट्रली बसहरू हिँड्छ चट्टसँगले। के अरे हो साथी, फेरि भनौँ भनौँ भट्टराईजी ब्रिफिङ।
हल्का 2 मिनट जाओस्।
यहाँ चाहिँ भट्टराई चिक्ने, उहाँ चाहिँ भट्टराई चिक्ने नामै
के अरे हो?
भट्टराई चिक्ने, गेडे भट्टराई
गेडे भट्टराई हो।
गेडे भट्टराई हो, दुबईको भट्टराईजी हो किस्ने?
उहाँको नाम चाहिँ।
अरे दुबईको भट्टराई भए त भिआइपी भइहाल्थ्यो नि।
रोमानियाको गेडे भट्टराई भनेर उहाँलाई चिनिन्छ।
किस्ने भट्टराई होइन, एकदम गेडे भट्टराई हो उहाँ। उहाँ अब रिसाउन थाल्नुभयो उहाँ।
उहाँ चाहिँ बाटोमा चाहिँ भुइँमा अखरोट भन्नाले नेपाल ओखर हेर्दै हुनुहुन्छ भुइँभरि। यहाँ चाहिँ ओखरै ओखर पाउँछ।
ओखर हेर्नुहुन्छ त टिपेर खानुहुन्छ जहिले उहाँले, जहिले तहिले।
अब हामी चाहिँ आज यसो छुट्टी मनाएको कहाँ, अब चिलमा घुम्दैछौँ।
हामी चिलमा आज घुमिरहेको छौँ,
अब यस्तै छ।
जिन्दगी रमाइलो छ।
सुर्तीको लागि
हामी चाहिँ यहाँ अब चट्टसँगले होइन, कति लाख तिरेर आएर घुमेको ठाउँमा रह्यो।
हामी 8 लाखको यो घुम्ने ठाउँ हो। 8 लाखको झुलामा हामी जाँदैछौँ। एकछिन वेट गर्नु होला तपाईँहरू।
8 लाखको बाटो
8 लाख तिरेको बाटो चाहिँ तिरेर आएको बाटो हेर्नलाई
यो हेर्नु सक्नुहुन्छ। यो 8 लाखको पार्कहरू, यो 8 लाखको पार्कहरू यहाँ यसै आफ्नो
हिँडादै
8 लाखको पार्क, 8 लाखको घुमघाम।
बडी सडी बनाउने 8 लाखकै हो।
यो के खालको घर हो यो?
6.5 लाख तिरेका मान्छेहरूले 8 लाखको भुटी लाउने यो उसो सालो हामीलाई त 7 लाख ल्यायो त
कति अरे हो? ए हो, ल ल ल
हाल्नुहुन्छ गाली गर्दैन होइन। 6.5 लाख भन्नु 7 लाखतिर रिस उठ्छ नि। कता कता बस्नुहुन्छ हजुर? ए ल ल ल ल ठिक छ।
ए ल ठिक छ साथीलाई।
नेपाली भेटेपछि धेरै खुसी लाग्छ। ल अँ त्यही हो।
हामी पनि त्यहीँबाट हो। 8 लाख तिरेर आएको बाटो, 8 लाख तिरेर हेर्न आएको, 8 लाख।
8 लाखको झुला त प्याक भएछ होइन, हामी त बरु यतै बस्छौँ होला आज।
अलिक शीतला जाऊँ न यार,
उहाँ पऱ्यो कि न, उहाँ पऱ्यो।
फेरि वहीँ ल है।
एक खन्का घुमाइ भयो त अनि।
टोइलेट यहाँ पनि रहेछ है ऊ तल।
यहाँ त सेटिङ आउँछ नि, सेटिङ।
हाँस्छ।
दुईटा डायलग दिएको।
आज चिलमा घुम्दैछौँ होइन त भनेपछि नेपालमा ब्याज पाकिरहेछ।
चिलमा घुम्दै यस्तै मोटाउनको लागि चाहिँ भुक्के बिस्कुट खानुपर्छ फेरि। हैट ब्याज त उहाँ अनि 3 रुपियाँ ब्याजले त ज्वरो आउन आँटेको छ,
यहाँ अब घुमेर बसौँ।
काम भनेको भेटिँदैन।
यहाँ दुबईको कृष्ण भट्टराईजी नि यहाँ आइपुग्नु भएको छ हामीसँग। यहाँ चाहिँ के भन्छन् अरे उहाँको नाम?
गेडे भट्टराई उहाँको नाम,
गेडे भट्टराईजी। गेडे भट्टराईजी हुनुहुन्छ उहाँ चाहिँ यहाँ।
रोमानियाको गेडे भट्टराई उहाँ हो। अब दुबईको भट्टराई कृष्ण भट्टराई उहाँ बेग्लै हुनुहुन्छ, उहाँ अलिक भिआइपी हो, उहाँ चाहिँ अझ भिआइपी हो, डबल भिआइपी हो उहाँ।
अनि
हो।
खातेपाते भनिदिनु भयो भने
अनि हामी कुन टिमबाट आएर हौ?
हामी कचरा टिम, कचरा
कचरा टिम
कचडा ग्याङ।
ग्याङको म्यानेजर उहाँ, सुपरभाइजर उहाँनिर अर्को अकाउन्टेन्ट हाम्रो, हामी दुईजना चाहिँ लेबरहरू हो।
म्यानेजर। यस हो, त्यो दुईजना मध्ये पर्ने चाहिँ म नि एकजना है।
हाम्रो यो भिडियो सुट गर्ने दाइ र म चाहिँ लेबर पऱ्यौँ।
हो यस,
यता अब म्यानेजर, एकाउन्टेन्ट र हाम्रो सुपरभाइजर
सुपरभाइजर।
मिश्र हो।